नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिलगढीमा आज 6 बजेर 16 मिनटमा भुइँचालोले दियो झट्का। जीटीए प्रमुख अनित थापाले जिम्मेवारी वहन गर्दै चियाबारीहरूको समस्या लिएर 7 दिनभित्रमा समाधान खोज्नुपर्ने तथा समाधान नभए श्रमिकहरू बाध्य बन्दै सडकमा उत्रने चिया सुरक्षा समितिको अडान। आज गान्तोक स्थित एमजी मार्गमा महात्मा गान्धीको 154औं जन्म जयन्तीको अवसरमा राज्यपाल लक्ष्मण प्रसाद आचार्य र मुख्यमन्त्री प्रेमसिंह तामाङले महात्मा गान्धीको प्रतिमामा पुष्प अर्पण गरी गरे श्रद्धाञ्जली अर्पण। सिक्किम शान्तिको निम्ति सिटिजन एक्सन पार्टीले सत्तारूढ दल एसकेएम पार्टीलाई बुझायो ज्ञापन पत्र।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। सिलगढीमा आज साँझ 6 बजेर 16 मिनटमा भुइँचालोले झट्का दिएको छ। उक्त भुइँचालोले बङ्गलादेश, नेपाल, भुटान, चाइना आदि देशहरूलाई प्रभावित बनाएको छ। सूत्रबाट प्राप्त जानकारी अनुसार साँझ 6 बजेर 16 मिनटमा आएको उक्त भुइँचालोले सिलगढीमा भने कुनै क्षति पुर्याएको हालसम्म थाहा लागेको छैन। जीटीए प्रमुख अनित थापाले चियाबारी समस्या लिएर 7 दिनभित्रमा समाधान खोजिदिने तथा उक्त समस्या पूरा नभए श्रमिकहरू सडकमा उत्रन बाध्य हुने चिया सुरक्षा समितिले बताएको छ। शुक्रबार बन्द चुङथुङ कमानमा समितिले गेट मिटिङको आयोजना गरी दशैंको मुखमा कमान बन्द भएपछि श्रमिकहरू अत्यन्तै मर्कामा परेको तथा कमान बारेमा चौकीमा बस्नेहरूको पुरानो बयानहरूले भरोसा हराएको सुरक्षा समितिको पक्षमा समन थापाले बताएका छन्। 7 दिनमा समाधान खोजिदिने जीटीए प्रमुखप्रति अनुरोध टक्राउँदै समाधान नभए आफूहरू दशैं नमानी सडकमा उत्रन बाध्य हुने उनको भनाइ छ। यसको जिम्मेवार क्षेत्रीय सरकार कम्पनीले लिनुपर्ने उनले बताएका छन्। अर्कोतिर आफूहरू चाडकै मुखमा चियाबारीको यस्तो अवस्थाले रुनु न हाँस्नु भएको श्रमिकहरूले बताएका छन्।
ताजुब छौँ हामी श्रमिकहरू, छक्क परिरहेको छौँ कि आज अचानक कमान बन्द भनेर त कसरी चाहिँ भयो? यो कुरोहरू लिएर चाहिँ हामी चाहिँ यही प्रश्न सोध्दैछौँ कि कसरी चाहिँ बन्द भयो, यसको रिजन चाहिँ के थियो?
यसको जिम्मेदारी कसले लिन्छ?
अब यसको जिम्मेवारी त अब कसले लिन्छ भन्नु, हामी श्रमिकहरू त निर्दोष छौँ। हामी त दिनैभरि काम गरेको हो। म त झन् कोठीमा काम गर्नु जान्छु, एसिस्टेन्टको खाना बनाउनु। म बेलुका राम्रै खानासाना बनाएर आएको, मासु भात पकाएर आएको। अचानक बेलुका एकैछिनमा साहेबहरू भाग्यो भन्ने कुराहरू हामीले सुन्यौँ। तर हामीले चाहिँ यही छ प्रश्न कि अस्ति ब्याङ्कले नोटिस टाल्दाखेरि साहेबहरू बिना बत्तीमा, बिना खानामा पनि बस्यो, तर योपालि त कसरी चाहिँ भाग्यो, एकैछिनमा कसरी चाहिँ गयो साहेबहरू? यसमा चाहिँ हामी एकदमै ताजुब छौँ।
र विशेष रूपले है हाम्रो आदरणीय जिटिए चिफले जुन चाहिँ अब एउटा मिडिया मार्फतै दिनुभएको छ कि यो जुन चाहिँ अवस्था गार्डनको, त्यसलाई लिएर कलकत्ता गएर हाम्रो समस्या समाधान गरिदिन्छु भन्ने कुरो उहाँले हामीलाई जनाउनु भएको छ। त्यसको लागि हामी आशा व्यक्त गर्छौँ, भरोसा पनि गरेका छौँ। यद्यपि अब विगत वर्षमा पनि हामीले भरोसै भरोसा गर्दै आएका हौँ, होइन? बारम्बार हामी ढाँटिँदाखेरि त कता कता हामीलाई तपाईँको एउटा हुन्छ नि, एउटा अनौठो कुरो पनि लाग्न सक्छ नि त, कतै हामीलाई फेरि धोका त हुँदैन भनेको। त त्यो प्रकारको धोका कुरो चाहिँ नहोस्, एउटा सही प्रकारको न्याय हामीलाई प्रदान गरिदियोस्।
आज गान्तोक स्थित एमजी मार्गमा महात्मा गान्धीको 154औं जन्मजयन्तीको अवसरमा राज्यपाल लक्ष्मण प्रसाद आचार्य र मुख्यमन्त्री प्रेमसिंह तामाङले महात्मा गान्धीको प्रतिमामा पुष्प अर्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। उक्त अवसरमा राज्यकै स्वच्छ सहरी स्थानीय निकायलाई पुरस्कृत गरिएको थियो। मङ्गन नगर पञ्चायत पहिलो, राङपो नगर पञ्चायत दोस्रो र सिङताम नगर पञ्चायत तेस्रोको रूपमा मान्यता प्राप्त भइसकेको छ। उनीहरूको उदाहरणीय प्रयासको कदरस्वरूप पहिलोलाई नगद रुपियाँ 10 लाख, दोस्रोलाई रुपियाँ 7 लाख र तेस्रोलाई 5 लाख प्रदान गरिएको थियो। त्यसैगरी सरसफाई र सरसफाईको प्रबन्धनमा उत्कृष्ट काम गर्ने सातजना सफा मित्रलाई समेत सम्मान गरिएको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङको दूरदृष्टि र मार्गनिर्देशनमा राज्य सरकारले विभिन्न विधामा यी पुरस्कार र प्रोत्साहनको गठनले सबै सरोकारवालाहरूलाई प्रोत्साहित गरेको छ र राज्यको समग्र सरसफाईमा देखिने परिणाम ल्याएको छ भनी बताइएको छ।
गत 29 सेप्टेम्बरको दिन सोरेङ डिस्ट्रिक्टमा आयोजना गरिएको युवा मिटिङमा सहभागिता जनाउन गइरहेका सिटिजन एक्सन पार्टीका समर्थकहरूमाथि हमला भएको घटनाको पछाडि वर्तमान सत्ताधारी पार्टीको हात रहेको छ भनी आरोप लगाउँदै आज सिटिजन एक्सन पार्टी सिक्किमले एसकेएम कार्यालयमा नै गएर शान्ति सन्देशको ज्ञापन पत्र बुझाएको छ। उक्त ज्ञापन पत्रमा पार्टी प्रवक्ता महेश राईले हामीले राजनीतिले भिन्न छौँ, तर हरेक पार्टीका कार्यकर्ताले दर्शन र मर्यादामा बसेर हिंसाको राजनीतिलाई त्यागेर सिक्किम जनहितको निम्ति काम गर्नुपर्छ। कुनै पनि पार्टीले अप्रजातान्त्रिक कार्यदेखि मुक्त भएर काम गर्नुपर्छ। राजनीतिले समाज तोड्न हुँदैन, जोड्न सिकाउँछ। एउटा जिम्मेवार राजनैतिक पार्टी भएपछि युवाहरूलाई यस्तो गलत कार्य गर्नमा प्रोत्साहित गर्न हुँदैन। सिटिजन एक्सन पार्टी सुधार चाहन्छ भनी जानकारी गराएका छन्। प्रत्येक वर्ष झैँ यस वर्ष पनि कालेबुङ सरकारी प्राथमिक प्रशिक्षण संस्थामा गान्धी जयन्ती पालन गरिएको छ। संस्थाका दोस्रो वर्षका शिक्षक प्रशिक्षणार्थीहरूले आज गान्धी दिवस कलेज परिसरको प्रेक्षागृहमा पालन गरेको छ। कार्यक्रममा नाटक, गीत, नृत्य, देशभक्ति गीत लगायत अन्य सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रमपछि दोस्रो वर्षका प्रशिक्षणार्थी अभिषेक गुरुङले एक दिन मात्र गान्धीजीलाई सम्झेर हुँदैन, अब प्रत्येक दिन नै गान्धीजीको आदर्श सन्देश लिएर प्रत्येक मानिसहरू हिँड्नुपर्छ भन्ने सन्देश दिएका छन्। साथै उनले हाल चलिरहेको टेट परीक्षा लगायत शिक्षामाथिको दुर्नीति र न्यायालयमा चलिरहेको मुद्दाबारे प्रश्न गर्दा उनले राजनीति अनि शिक्षालाई अलग अलग राखिनुपर्ने बताएका छन्।
आज हाम्रो कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा 2 अक्टोबरको दिन गान्धी जयन्तीको कार्यक्रम गरिएको थियो। यसमा हामीले सानसाना कार्यक्रमहरू गरेको थियौँ। यसमा मूल चाहिँ हामीले के गर्न खोजेको छौँ भन्दाखेरि गान्धीको जीवन र उहाँको आन्दोलनहरूलाई हामीले देखाउन खोजेको छौँ। र मलाई के लाग्छ भन्दाखेरि हामीले आज एक दिन मात्र गान्धीलाई नपुजेर सधैँ नै उहाँको सिद्धान्तहरूलाई पक्रेर हिँड्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्थ्यो।
आज हाम्रो पार्टीको मिरिक टाउन कमिटी गठन भएको छ। पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डको विशेष उपस्थितिमा सम्पन्न भएको सभामा मिरिक टाउन क्षेत्रमा पार्टीलाई अझ दरिलो बनाउन मिरिक टाउन कमिटीको गठन गर्ने निर्णय लिएको छ, जसमा सर्वसम्मति अनुरूप मिरिक टाउन कमिटीको सदस्यहरू चयन गरिएको छ। निर्वाचित पदाधिकारीहरूले हाम्रो पार्टीको भिजन घर घरमा पुर्याउने साथै संगठनलाई दरिलो बनाउने संकल्प लिएको बताइएको छ। देश सुचारू चलाउन संविधानको कानून बनाउन सक्ने सरकारले कमानवासीको निम्ति न्यायसङ्गत कानून बनाउने इच्छा शक्ति किन देखाउँदैनन्? चिया बगानको समस्या भारतीय संविधानको कंक्रिट सूचीमा पर्छ, जसको निम्ति केन्द्र तथा राज्य सरकारले काम गर्न सक्छ। देश सुचारू चलाउन संविधानको कानून बनाउन सक्ने सरकारले कमानवासीको निम्ति न्यायसङ्गत कानून बनाउने इच्छा शक्ति किन देखाउँदैनन्? जहिले सुकैको सङ्कटमा बाँच्न बाध्य चिया श्रमिक अब आफ्नो हक र हितको लागि आफै तयार हुनुपर्ने अडान युवा सचेतक जनम राई कमानेले स्पष्ट पारेका छन्। एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले चिया बगानको समस्या र समाधानबारे बताएका छन्।
र आज त्यो चियाबारीहरूको श्रमिकहरूले भोग्दै गरेको समस्याहरू हाम्रो अघि हामीले देखिरहेको छौँ। भर्खरै मात्र यसै क्षेत्रका कमान लकआउट घोषणा भयो, अरू अन्य जग्गा पनि लकआउट गरिएको छ। र हाम्रै क्षेत्रमा पनि जुन क्षेत्रबाट म आज तपाईँहरू सामु उभिएको छु, त्यही क्षेत्रमा पनि एउटा कमान बन्द घोषणा गरिएको छ, चुङचुङ कमान। यो एउटा हैजा हो। जस्तो पहिला एउटा कोभिड भन्थ्यो, त्यो कोभिडहरूले अरू कमानलाई पनि भेट्छ। यो एउटा सङ्क्रामक रोग हो र यो सङ्क्रामक रोगबाट चाहिँ छुटकारा कहिले पाउँछ भन्ने विषयमा पनि हामी गम्भीर हुनुपर्छ।
आज गान्धी जयन्तीको अवसरमा दार्जिलिङ आर्ट एकाडेमी अनि सिने चित्र होम प्रोडक्सनको संयुक्त आयोजनामा आज यहाँको चौरस्तामा खुल्ला बहस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरिएको छ। आयोजक समितिको पक्षबाट चित्रकार महेन्द्र थामीले हामीले गत वर्षदेखि दार्जिलिङ आर्ट एकाडेमी खोलेर नानीहरूलाई चित्र बनाउने प्रशिक्षण दिँदै आइरहेका छौँ भनी बताएका छन्। त्यसैले उनीहरूलाई चित्र बनाउन मात्र नसिकाएर उनीहरूमा भएको प्रतिभा उजागर गर्ने तथा देखाउने अवसर प्रदान गर्न उक्त प्रतियोगिताको आयोजना गरिएको बताएका छ। एकाडेमीका नानीहरूलाई मात्र लिएर यो प्रतियोगिता नगरेर अरू स्कुलका विद्यार्थीहरूलाई पनि बोलाएर अन्तर्विद्यालय बहस अनि चित्र बनाउ गरिएको बताउँदै उनले मैले 2500-2600 वटा जति स्कुललाई निमन्त्रणा गरेको थिएँ।
भनी बताएका छन्। यस कार्यक्रम गर्नमा सहयोग पुर्याउने सबैप्रति उनले आभार व्यक्त गर्दै आउने दिनमा अझ यस्तो प्रतियोगिता बृहत रूपमा गर्ने सोच रहेको बताएका छन्।
तपाईँहरू सबैलाई, विशेष गरेर आज हाम्रो जुन चाहिँ sit and draw, open sit and draw जुन चाहिँ कम्पिटिसन थियो इन्टर स्कुल, यसमा आइदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद हगि। विशेष गरेर कुरो चाहिँ के थियो भने, हालैमा तपाईँको आफ्टर कोरोना लास्ट इयरदेखि हामीले एउटा दार्जिलिङमा यहाँनिर विशेष हाम्रो नानीहरूको लागि भनेर चाहिँ एउटा आर्ट एकाडेमी खोलेको छौँ हगि, जहाँ चाहिँ नानीहरूलाई यसो सिकाउने, कतिवटा प्रशिक्षण दिने काम गर्दैछौँ। र अब नानीहरूलाई नक्सा बनाउनु मात्रै सिकाएर त भएन, अब उनीहरूलाई अलिकति प्लेटफर्म दिनु पऱ्यो, चिनाउनु पऱ्यो, एक्सपोज गर्नु पऱ्यो भनेर चाहिँ हामीले आज यहाँनिर सिट एन्ड ड्र अर्गनाइज गरेको थियौँ गान्धी जयन्तीको उपलक्ष्यमा। तर कुरो के छ भने अब एकाडेमीको नानीहरूलाई मात्रै गऱ्यो भने फेरि अलिकति अनौठो देख्ला भनेर चाहिँ why not सबै बरु सबै दार्जिलिङको जति पनि स्कुलहरू छ इन्टर स्कुल, सबै स्कुलहरूको लागि भनेर चाहिँ हामीले इन्टर स्कुल जम्मा तपाईँको 25वटा 26वटा स्कुललाई चाहिँ मैले सबैलाई तपाईँको इन्भिटेसन दिएको थिएँ। सो नानीहरू यहाँ आज लगभग तपाईँको 100 जना जस्तो आयो। स्कुलहरू प्रायः प्रायः सबैले नै पार्टिसिपेट गरिदियो हगि।
सुके पोखरी युवक सङ्घ सार्वजनिक भवन सुके पोखरीमा शिशु शिक्षा केन्द्र शिक्षक शिक्षिका सङ्गठन सुके मानेभञ्ज्याङ समष्टिद्वारा अवकाश प्राप्त शिक्षकद्वय दिवाकर पाखरिङ अनि इन्द्र पाखरिङ लगायत सङ्गठनका शिक्षिका एवं जोरबङ्गलो सुकेपोखरी खण्ड पञ्चायत समिति नवनिर्वाचित सभापति सोनाम डोमा डुक्पा, सुके मानेभञ्ज्याङ समष्टि कार्यकारी सभासद उदय देवान तथा सङ्गठनका अन्य अन्य सदस्यहरूलाई सम्मान एवं सम्वर्धना जनाइएको छ।
आज यो हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि शिशु शिक्षा केन्द्रद्वारा आयोजित यो एउटा सम्वर्धना र सम्मान कार्यक्रम हो। यसमा चाहिँ हामीले विशेष गरेर 2022मै रिटायर हुनुभएको थियो एकजना हाम्रो इन्द्र पाखरिङज्यू, अनि भर्खर मात्रै एउटा हाम्रो दिवाकर पाखरिङज्यू रिटायर हुनुभएको छ र उहाँहरूको सम्मानको निम्ति हामीले यो सम्वर्धना अनि सम्मान कार्यक्रम राखेको हो। सँगसँगै हाम्रा आदरणीय दाई उदय देवानज्यू जो भारप्राप्त पार्षद हुनुहुन्छ, सभासद हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान जनाउनु थियो। अनि सँगसँगै भर्खरै मात्र पञ्चायत इलेक्सन भयो, जसमा हाम्रो समष्टिमा कार्यरत मेमबस्ती शिशु शिक्षा केन्द्रका सहायिका हाम्रा सोनाम डोमा डुक्पाज्यू आज एकदमै महत्त्वपूर्ण ओहदामा पुग्नुभएको छ, जसले सुकिया जोरबङ्गलो खण्डलाई प्रतिनिधित्व गर्दै आज उहाँ समिति सभानेत्री हुनुभएको छ।
नाम्चीको लोकल ट्याक्सी चालक कल्याण सङ्घले आज नाम्ची पार्किङ प्लाजा, काजी रोड र भानुभक्त परिसरदेखि जिल्लापाल कार्यालयसम्मको सरसफाइ गरेको छ। नाम्ची लोकल ट्याक्सी चालक सङ्घका उपाध्यक्ष प्रेम कुमार राईले उक्त सफाई कार्यक्रम मुख्यमन्त्री पीएस तामाङको निर्देशनमा स्वच्छताको महत्त्वलाई दर्शाउनका लागि गरिएको बताएका छन्। यस सफाई कार्यक्रममा सङ्घका महासचिव मोहनदास राई, सल्लाहकार दिलीप राई, प्रचार सचिव इनोस राई आदिको उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्। सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्। साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today. 9434044123.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। दार्जिलिङ पुलबजार खण्डभित्र पर्ने कैजले ग्रामको लवर लिङतेन प्राथमिक पाठशालाले वरिपरिको विभिन्न गाउँलाई लिएर विविध खेलकुद कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा एसआई दार्जिलिङ पुलबजार खण्ड अभिजित शाह प्रमुख अतिथिको रूपमा उपस्थित थिए। उक्त कार्यक्रममा विभिन्न वर्गका विद्यार्थीहरू लगायत युवा पिँढीहरूमा विविध खेलकुदको कार्यक्रम राखिएको थियो भने विजेताहरूलाई पारितोषिक समेत विद्यालयले प्रदान गरेको थियो। यस्तो कार्यक्रमले विद्यालयको गरिमासँगै सरकारी विद्यालयहरूमा अभिभावकहरूको आकर्षण बढ्ने भएकोले कार्यक्रम नितान्त जरुरत रहेको तथा चाँडै सरकारी विद्यालयहरू बारेमा जागरुक कार्यक्रम आयोजना गर्ने कार्यक्रमपछि एसआई अभिजित शाहले बताएका छन्।
गांधी जयंती के दिन, इस विशेष दिन पे मैं लिंगटन प्राइमरी स्कूल में आया था। तो यहाँ पे इन लोगों ने बहुत ही अच्छे तरीके से वेरियस प्रोग्राम के पार्टिसिपेंट, बहुत पार्टिसिपेंट्स के थ्रू ऑर्गेनाइज किया। आज का ये प्रोग्राम देख के मुझे बहुत ही खुश लगा। ये स्कूल जैसे प्रोग्राम को ऑर्गेनाइज किया, उन लोगों को बहुत ही शुभकामना। इस स्कूल लिंगटन प्राइमरी स्कूल का हेडमास्टर श्री मनोज चंद्र शर्मा सर और बाकी सभी शिक्षक को मेरा शुभकामना कि स्कूल को ऐसे ही आगे ले जाया जाए, सभी बच्चों को सभी एक्टिविटीज़ में पार्टिसिपेट करवाया जाए और नेबरिंग एरियाज में उन लोग जो अवेयरनेस कैंपेन रख रहा है कि सभी बच्चे को सरकारी स्कूल में फिर से डालने के लिए, तो इन लोगों को मेरा हार्दिक बधाई है। मैं स्कूल का शुभकामना करता हूँ। मैं एक बात बोलना चाहता हूँ कि आप लोगों को पता ही है, लास्ट 2 इयर्स कोविड के वजह से, लास्ट 2 इयर्स पहले जो एक महामारी आया था, उस टाइम कोविड के वजह से हमारे गवर्नमेंट स्कूल में, स्पेशली इन हिली रीजन, स्टूडेंट्स।
खरसाङको मन्टिभेट चियाबारीमा भागोप्रमो 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको आयोजनामा राष्ट्रपिता महात्मा गान्धीको 154औं जन्म जयन्ती र फोहोर मैलो प्रबन्धनमा सचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम ग्राम सुधार समिति मन्टिभेटको सचिव सुनिल राईको अध्यक्षता र 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा पञ्चायत समिति सदस्य भक्तिमान तामाङ र पञ्चायत सदस्य सुधालाई 28 नम्बर खरसाङ देउराली समष्टिको पक्षबाट सम्वर्धना जनाइएको छ। त्यसरी नै पाण्डुग्राम पञ्चायतको मन्टिभेट क्षेत्रबाट भागो प्रमुखका प्रार्थीलाई पनि सम्मान जनाइएको छ। यसै कार्यक्रममा फोहोर मैला प्रबन्धन विषयमा let's go फाउन्डेसनको पक्षबाट सालाखा थापा र भास्कर तामाङले सचेतना गराएका थिए। यसै कार्यक्रममा मन्टिभेट क्षेत्रका 300 भन्दा अधिक मानिसहरूलाई फोहोर मैला प्रबन्धनको लागि डस्टबिनहरू वितरण गरिएको छ।
नमस्कार यहाँलाई। आज हाम्रो यो मन्टिभेट चिया बगानमा आज एउटा के थियो कार्यक्रम भन्दा चाहिँ गान्धी जयन्ती, अब हाम्रो भारत देशको राष्ट्रपिताको जन्मोत्सवमा हामीले एउटा कार्यक्रम गरेको थियौँ। यसमा अब यो कार्यक्रममा चाहिँ विशेष हाम्रो 28 नम्बर समष्टिको माननीय सभासद श्री श्याम शेर्पाज्यूले
ठुलो भूमिका खेल्नुभएको थियो। हामीले निर्देश दिनुभयो यस्तो प्रकारले कार्यक्रम गर्नुपर्छ भनेर। र यसमा आजको कार्यक्रममा हामीले सभापति चाहिँ हाम्रो ग्राम समिति सुधार समितिको भूतपूर्व सचिव श्री सुनिल राई राखेको थियो। अनि पञ्चायत समितिका हाम्रो सदस्य श्री भक्तिमान तामाङ पनि आउनुभएको थियो। अनि यस क्षेत्रको पञ्चायत सदस्य श्रीमती सुधा सुब्बालाई पनि हामीले निमन्त्रणा गरेको थियौँ, उहाँहरू आउनुभयो। अनि हाम्रो 28 नम्बर खरसाङ समष्टिको नारी मोर्चाका सभापति सचिव प्रमैले ललिता छेत्री अनि सुषमा मुखिया पनि आउनुभएको थियो।
खरसाङ खण्ड अन्तर्गत सन्त मेरिज ग्राम पञ्चायत 1 को गैरी गाउँ स्थित कार्यालयमा ग्राम पञ्चायत प्रधान रोशन हाङ सुब्बाले महात्मा गान्धी जन्म जयन्तीको अवसर पारेर पूजा अर्चना गरी कार्यालय उद्घाटन गरेका छन्। कर्म नै सिद्धान्त हो भन्ने मन्त्रलाई सिरोपर लिएर निष्पक्ष भावले आफ्नो कार्य गर्ने प्रतिबद्धताको साथ आजदेखि कार्यालयमा प्रवेश गरेको बताएका छन्। विशेष सुब्बाले भागोप्रम अध्यक्ष अनित थापा लगायत सम्पूर्णलाई हृदयबाट नै धन्यवाद टक्राएका छन्।
नमस्कार, म रोशन हाङ सुब्बा, सन्त मेरिज 1 ग्राम पञ्चायत प्रधान र आज गान्धी जयन्तीको उपलक्ष्यमा शुभ अवसरमा मैले मेरो यो सन्त मेरिज 1 ग्राम पञ्चायतको कार्यालयमा विधिपूर्वक पूजा अर्चना गरेर यहाँको कार्यभार सम्हाल्न गइरहेको छु। र यस कार्यभार सम्हाल्न हेतु एउटा योग्य व्यक्ति सम्झिदिनु भएकोमा सर्वप्रथम म हाम्रो जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले आज पहाडमा म मात्र नभएर धेरै युवाहरूलाई आज एउटा सक्षम सम्झेर युवाहरूले पनि कुछ गर्नु सक्छ, सोसियल कामहरू गर्नु सक्छ भन्ने उहाँको सोचले नै आज पहाडमा धेरै युवाहरूले यो अवधा पाएका छन् र उहाँहरूलाई हामी सम्पूर्ण युवाहरूको पक्षबाट नै उहाँलाई हामी मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र म यस अवधामा पुग्नका लागि जति पनि मेरो सहयोगीहरू, समष्टिका सभासद, साथै समष्टि टोली, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी, ट्रेड युनियन अनि प्रत्येक बुथका।
आज गान्धी जयन्तीको शुभ अवसरमा युनाइटेड हिमालयन अर्गनाइजेसन साथै सोनादा रेलवेद्वारा स्वच्छता ही सेवा कार्यक्रम सम्पन्न भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशभरि नै उक्त कार्यक्रम भइरहेको छ। उक्त कार्यक्रम 15 सेप्टेम्बरदेखि सुरु भएको थियो। आजको यस कार्यक्रममा विशेष रूपमा युनाइटेड हिमालयन अर्गनाइजेसन अध्यक्ष जोनाथान खवास, युनाइटेड हिमालयन अर्गनाइजेसन जिल्ला कार्यकारिणी सभापति अमर सेन्चुरी आदिको उपस्थिति रहेको थियो। सोनादा क्षेत्रमा रहेको एकमात्र विश्व धरोहर सोनादा रेलवे स्टेसनलाई बचाउन हेतु युनाइटेड हिमालयन अर्गनाइजेसन अघिबाट नै लागि परिरहेको बताइएको छ। हामी हजारौंमा एक हौं जसले सानोभन्दा सानो चिजलाई बचाउनुपर्छ भन्ने सङ्कल्प लिएको छ भनी युनाइटेड हिमालयन अर्गनाइजेसन अध्यक्ष जोनाथान खवासले पत्रकार सम्मेलन मार्फत बताएका छन्। नाम्ची जिल्ला अन्तर्गत मामलेमा आज 154औं गान्धी जयन्ती भव्य रूपमा पालन गरिएको छ। यस कार्यक्रमको आयोजना मामले निम्न माध्यमिक स्कुल, स्थानीय पञ्चायतगण र स्थानीय रियुनियन समाजको सहयोगमा ज्योति क्लबले गरेको हो। त्यसरी नै आजको कार्यक्रममा पूर्व विधायक एवं एसकेएम पार्टीका वरिष्ठ उपाध्यक्ष प्रभारी भोजराज राईको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सम्बोधन गर्दै उपाध्यक्ष प्रभारी राईले भाषा संस्कृतिको विकासको लागि काम गर्नुपर्छ भन्दै भाषा संस्कृतिले जातीय परिचय दिने बताएका छन्। वर्तमान युगलाई अहिंसाको युग बनाउनु पर्ने कुरामा जोड दिँदै उनले राजनीति फोहोरी खेल नभएर समाज र देशलाई अघि बढाउने नीति रहेको उल्लेख गरेका छन्। उक्त कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको वार्ड स्तरीय फुटबल प्रतियोगिताको फाइनल खेल बागडाँडा कामराङले रङ्गुथाङ एफसीलाई पराजित गर्यो भने भेटरेन फुटबल प्रतियोगिताको फाइनल खेलमा मामले जेएचएसले छामगाउँलाई पराजित गरेको छ। गान्धीको मूल मन्त्र स्वच्छतालाई आत्मसात गर्दै नयाँनोर ग्राम पञ्चायत कार्यालय वरिपरि आज सरसफाई गरिएको छ। उक्त कार्यक्रम पञ्चायत प्रधान, उपप्रधान, विभिन्न वार्डका सदस्यहरू लगायत विभिन्न स्वनिर्भर समूह, आशाकर्मी लगायतको उपस्थितिमा आयोजना गरिएको थियो। यस कार्यक्रमलाई सालभर धारावाहिक रूपमा गरिने पञ्चायतको पक्षमा एक निर्वाचित सदस्यले बताएका छन्।
र यस सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शक महानुभाव हजुरहरू सबैलाई विशेष आज यस प्रेस मिटमा आउनुको मूल उद्देश्य के छ भनेदेखिलाई आज 155 गान्धी जयन्तीको उपलक्ष्यमा नयाँ ग्राम पञ्चायतमा एउटा ग्राम सभाको साथसाथै विभिन्न आइसिडिएस, एसएचजी साथसाथै नयाँ ग्रामका जति पनि कर्मचारीहरू हुनुहुन्छ, त्यसरी नै हाम्रा नवनिर्वाचित प्रधान महोदय, उपप्रधान लगायत सम्पूर्ण सदस्यहरूको तर्फबाट आज स्वच्छ भारत अभियान मिसनलाई लिएर आज हाम्रो नयाँ ग्राम पञ्चायतको वरिपरि सागसफाइ अभियानको कार्यक्रमहरू पनि हामीले गरेर लग्यौँ भनेदेखिलाई र विशेष गरेर हामी सम्पूर्ण यस नयाँ ग्रामका जति पनि हामी नवनिर्वाचित सदस्य, प्रधान, उपप्रधान लगायत कर्मचारीहरू छौँ।
स्वच्छता नै सेवा अभियान अन्तर्गत खरसाङ खण्डको महानदी ग्राम पञ्चायतको विभिन्न स्थानहरूमा सरसफाई गरिएको छ। महानदी ग्राम पञ्चायतको स्वनिर्भर दलहरू, भिबिडी, भिसिडी, सर्वेक्षण टोली, विद्यार्थीहरू, स्थानीयहरू सबै मिलेर आफ्नो आफ्नो क्षेत्रमा सरसफाई गरिएको छ। महानदी ग्राम पञ्चायतको पञ्चायत प्रधान पासाङ शेर्पाको अगुवाईमा विभिन्न स्थानहरूमा सरसफाईको कार्य सम्पन्न गरिएको छ। यस विषयमा उनले जानकारी गराउँदै यो सरकारको निर्देशनमा नै महानदी ग्राम पञ्चायतको विभिन्न स्थानहरूमा सरसफाई गरिएको बताएका छन्। उनले यस सरसफाई कार्यमा सहयोग गर्ने सबैप्रति आभार प्रकट गरेका छन्।
म पञ्चायत प्रधान महानदी ग्राम पञ्चायत पासाङ शेर्पा आज यो सफाइ अभियान विषयमा दुई शब्द राख्न चाहन्छु र यो सफाइ अभियान चाहिँ सरकारद्वारा निर्देशित हो र यो 19 सेप्टेम्बरदेखि सुरु भएर भोलि गान्धी जयन्तीको दिनमा समापन हुन गइरहेको छ। र यो अवधिमा चाहिँ हामीले गाउँ बस्ती चियाबारी सम्पूर्ण जग्गामा जहाँनिर चाहिँ जनसाधनहरूले हर दिन सफा गर्नु सक्दैन त्यो ठाउँहरूलाई चाहिँ चिन्हित गरेर त्यो जग्गाहरूमा साफसफाइ गर्दै आइरहेको छौँ। र यसमा चाहिँ हाम्रो ग्राम पञ्चायत महानदीको 7वटा संसद, घुम्तीमा 2टा, जङपना, सिबिटारमा 2टा र गिताङ्गे, महानदी र तेसरपाखा गरेर सम्पूर्ण पञ्चायत सदस्यहरूको प्रतिनिधित्वमा गाउँको भिसिडी, भिबिडी, एसबिएम सर्वेयर, गाउँको युवकहरू, एसएचजी र सम्पूर्ण समाजको व्यक्तित्वहरू मिलेर यो काममा सहयोग पुर्याउनु भयो।
गत 29 सेप्टेम्बरदेखि सुरु भएको स्वर्गीय सञ्चमान लिम्बू मेमोरियल खुल्ला चेस प्रतियोगिताको आज 2 अक्टोबरको दिन फाइनल खेल सम्पन्न भएको छ। उक्त खेलमा रोहित गुरुङ पहिलो स्थान ओगट्न सफल बनेका छन् भने प्रथम बनेका रोहित गुरुङलाई आकर्षक विजय चिन्ह साथै 15,000 रुपियाँ नगद राशि प्रदान गरिएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।